आज मलाई चिकन फ्राइज खान एकदमै मन लागिरहेको थियो, त्यही भएर मैले झटपट लटपट एकदमै छिट्टो र मिठो चिकन फ्राइज बनाएर खाएको थिएँ। एकदमै मिठो बनेको थियो। ल अब यसको रेसिपी सुरु गरौँ है त। यसको लागि चाहिँ मैले ठुल्ठुलो पिसमा काटेको 1 किलो चिकन लिएको छु। अब चाहिँ यसमा 200 ग्राम मैदा, 1 चम्चा अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन, 1 चम्चा मिट मसला, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, थोरै गरम मसला, 1 चम्चा चिली फ्लेक्स, थोरै ओरेन्ज रेड कलर र अन्तिममा थोरै पानी राखेर मजाले मिक्स गरिदिनु होला। हेर्नुस् त, यसरी मसलाहरू सबैतिर लाग्ने गरी मिक्स गरिदिनु होला। मिक्स गरिसकेपछि यसलाई आधी घण्टा जति रेस्टिङ गर्नुपर्ने हुन्छ। रेस्टिङ गरिसकेपछि प्रिहिटेड ओइलमा मजाले डिप फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले गोल्डन ब्राउन कलर आउने गरी डिप फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुस् त साथीहरू, हाम्रो यो चिकनको कलर कस्तो राम्रो आइसकेको छ भने मजाले पाकि पनि सकेको छ। अब भने म यसलाई निकाल्दैछु। हेर्नुस् त, हाम्रो यो चिकन पनि भित्रसम्म मजाले पाकिसकेको छ। अब हजुरहरूले पनि एकदमै झटपट लटपट छिट्टो र मिठो चिकन फ्राइज बनाएर एन्जोय गर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्यो यो रेसिपी भिडियो, प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर।